Hello everyone, so day 11 of 100 days मा आज हजुरहरूलाई फेरि स्वागत छ। सो गुड मर्निङको साथ सुरु गरौँ आजको यो जर्नी पनि है त। सो अब म ठ्याक्क घरबाट निस्किन लागेको, अब एकैचोटि बाटोमा गएर भेटौँ है त हामी।
कहाँ उकालो
सो गुड मर्निङ, आज मसँग फेरि ब्याक अनुप घिमिरे हो निराजनजी हुनुहुन्छ, होइन निराजन घिमिरे हो अनुपजी हुनुहुन्छ होइन। सो उहाँको टुर सकिएर उहाँ फेरि
यस्तै हुन्छ है गाइस। फेरि हाम्रो चाहिँ साइन्टिफिक नेम र कमन नेम हुन्छ।
साइन्टिफिक नेम भने चाहिँ कुन चाहिँ हो?
साइन्टिफिक नेम चाहिँ निराजन घिमिरे हो, कमन नेम चाहिँ अनुप हो।
ए यहाँ चिन्नेले तल निराजन भन्यो भने कसैले चिन्दैन भनेपछि
मेरो जेनस चाहिँ निराजन हो, स्पेसिस चाहिँ घिमिरे।
ए भनेपछि ह्युमन उसमा पर्दैन कि क्या, ह्युमन स्पिसिसमै पर्दैन कि क्या आज त फेरि होमोसेपियनमा परिनेछ भनेपछि
होमोसेपियन्स सेपियन्स चाहिँ मेरो एन्सेस्टरको हो क्या।
ए छुट्टै छुट्टै प्रजाति भनेपछि यसलाई छुट्टै प्रजाति भएको मान्छे एलियनसँग पनि भेटघाट गर्नुहोस् त्यसो भए। सो आज डे 11 मा पनि हामी जाँदैछौँ बाटै बाटो सबैको डाँडा लभ डाँडातिर है त। अब बाटोमा यसो बेला बेलामा क्लिप्समा भेटौँ है त। सो फेरि लभ डाँडा जाने क्रममा लभ डाँडा जाँदाखेरि चाहिँ बुङ्गुसँगै हिँडिरहेको छु है। फेरि यो नि विवाहित बुङ्गु हो है, फेरि बिहान कसैले हान्ने होइन फेरि। के हो त, फिङ्गर देखाएर बस्छस् मेरो भिडियोमा? चल फिङ्गर गर्दैन बस् मेरो भिडियोमा त। सो त्यहाँनिर चाहिँ अलिकति डाँडा पनि छ, अनि फेरि प्लेन बाटो चाहिँ अब लगभग लगभग अलि हिँड्न चाहिँ सक्ने नै भइसकेको छ भन्ने जस्तो लाग्यो। अब हल्का हल्का उकालो अनि ओह्रालो ट्राई गर्दैछौँ। यो आइडिया चाहिँ फेरि उहाँकै हो है, फेरि उहाँले भन्नुहुन्छ दाइ उकालो र ओह्रालो गरौँ भन्दै, त्यही भएर पनि उकालो र ओह्रालो गर्नको लागि भए पनि हामी जाँदैछौँ लभ डाँडा। यहाँ अरू अब त्यस्तो डाँडा काँडा बाँकी नै छैन, सबै काटिसक्यो डाँडा पनि। सो ब्याक टु यही ठाउँ जम्बु डाँडा। यो I think मेरो डे 9 को भ्लगमा पनि यो बाटोलाई मैले समावेश गरेको छु जस्तो लाग्यो। अब फेरि त्यही बाटो टक्क लगाएर जम्बु डाँडा, जम्बु डाँडाबाट अगाडिपट्टि गयो जम्बु डाँडा पुल, जम्बु डाँडा पुलपट्टिबाट त्यसपछि कृष्ण मन्दिर र लभ डाँडा जाने बाटो, अब बालुखानीको बाटो भनौँ न। त्यो मैले कृष्ण मन्दिर जाने भ्लगमा भनेको थिएँ, यानि कि डे 8मा भनेको थिएँ। बाटोको डिस्क्रिप्सन चाहिँ फेरि हामी चाहिँ हेरेको हेरै हो। सो ब्याक टु लभ डाँडाको रुट बालुखानी जाँदैछौँ। बालुखानीबाट माथिल्लो डाँडो लभ डाँडो है त। पहिला सुरु चाहिँ बालुखानी पुग्छौँ हामी होइन त।
हो त,
बालुखानी नपुग्दैन लभ डाँडा पुग्दैन नि होइन।
हो।
सो यहाँबाट एकैछिन हामी पुगिहाल्छौँ बालुखानी, त्यसपछि हामी पुग्नेछौँ लभ डाँडाको एउटा डाँडा शिखर गर्छौँ आज। मनोरम बिहानको समयसँगै दाजुभाइ हामी हिँडिरहेका छौँ। अहिले बजेको छ 6:08। हामी निस्केको थियौँ 6 बज्नलाई 5 मिनट बाँकी हुँदाखेरि। सो टक्क लगाएर बालुखानी एरिया, अब यो बालुखानी एरिया त धेरै आइयो होला होइन अनुप?
आउँदैन
होइन not recent time भनेको मैले एज अ इन पास्ट भनेको चाहिँ पहिला होइन त।
पहिल्यैदेखि यहाँ घरै थियो भने
घर कहाँ थियो त यहाँ?
एउटा दुइटा घर थियो।
यो बाटो यस्तो कहाँ हुनु, यो बाटो यस्तो पाएर आहा त्यतिखेर खासा भन्ने हो भने पहिला ठुल्ठुला डाँडाहरू थिए, त्यो चाहिँ अनुपलाई पनि थाहा छैन होला, त्यो अझ त्योभन्दा पनि धेरै अगाडि हो। अनि फेरि यहाँका त्यो डाँडाहरू चाहिँ सबै काट्ने क्रम भयो। त्यसपछि यहाँनिर कहाँको अतिक्रमण पऱ्यो के पऱ्यो त्यो थाहा भएन, कसले गर्यो भन्ने पनि थाहा भएन।
अतिक्रमण गरिसकेपछि चाहिँ अनि बिस्तारै चाहिँ यताको डाँडाहरू चाहिँ बिस्तारै विलुप्त हुँदै गयो। अनि त्यसपछि अब डाँडा घटिसकेपछि सम्म जमिन बनिहाल्यो। त्यसपछि मान्छेहरू आएर बसोबास गर्न ओर्न लगाए जस्तो लागिरहेको छ एरियाको। तर यहाँनिर पनि ठुल्ठुलो डाँडाहरू क्या छन चाहिँ फेरि। सो ब्याक टु बालुवाखानी। आज चाहिँ बाटो बिर्सिन्छ कि बिर्सिँदैन बाबु?
होइन,
चियर नि आज त माको दर्शन गर्न सक्छौ नि। सो हामी चाहिँ बालुवाखानी चाहिँ आइपुगिसकेको छौँ। अहिले यो यहाँको दृश्य चाहिँ यस्तो छ, टक्क लगाएर हेऱ्यो भने मेन बाटो हेऱ्यो भने कुन दिनबाट पिच हुने हो थाहा छैन।
कुमारीको घर पनि देखाइदियो गाइजहरूलाई सचेत छैन।
ल नदेखाउनु, कसरी देखाउनु उचित होइन। सो यो रहेको छ बालुवाखानी एरिया। यहाँनिर चाहिँ जस मान्छेहरू रनिङ गर्न ओर्न र बाइक सिक्नको लागि चाहिँ, बाइक गाडी सिक्नको लागि चाहिँ आज पनि आउने भएकोहरू चाहिँ जस रमाइलो छ भनौँ न। पहिला एयरपोर्टको ग्राउन्ड जस्तै हुँदैन थियो त। राइट। सो बालुवाखानीको डाँडा, अब कुन चाहिँ डाँडा भेन्चर गर्छ चाहिँ हामीलाई अहिले थाहा छैन। अहिले मलाई चाहिँ थाहा छैन, उहाँलाई चाहिँ थाहा होला कुन चाहिँ डाँडा भेन्चर गर्छौँ त आज हामी। ऊ यहाँ डाँडा भेन्चर गर्छौँ अरे हामी। सो भनेपछि लास्ट टाइमकै रुट भयो क्या यो, होइन त? लास्ट टाइम पनि हामी यतैबाट चढाएको थियौँ जस्तो लाग्यो मलाई। सो यहाँबाट सानो एउटा डाँडा छ होला, दुई तल्ले घर जत्रो हो चाहिँ। अब त्यो डाँडा चढ्छौँ, त्यहाँदेखिको सब्मिट गर्छ त्यो डाँडा। अनि त्यसपछि फेरि डाँडा झर्ने होला, फेरि अहिले चाहिँ अलिकति अगाडि बढ्ने होला होइन। त्यो गर्दा गर्दै हामी अघि बढ्दछौँ। त्यो गरी अघि बढी बढी हामी अरू पनि डाँडाहरू चुम्नेछौँ। सो अहिलेको लागि एउटै डाँडाबाट सुरु गरौँ। सो ब्याक टु फेरि त्यही एउटा सानो डाँडाको फेदमा। अब यहाँबाट यस्तो हेरौँ न, कत्रो ठुलो देख्यो नि डाँडा पनि, त्यत्रो डाँडा समिट गर्न लागिरहेको छ। ल अब यहाँबाट माथि डाँडाको टुप्पामा गएर भेटौँ लागि। म फेरि यहाँ चाहिँ अस्ति पनि खिच्दैछ हिँडेको थिएँ। हेरौँ हिजोको पानीले चाहिँ अलिकति बिगारेको जस्तो लाग्छ बाटो। के रेडी नै हुन थालेछ क्या त। ए यताको डाँडा नचढ्ने, अर्को डाँडा चुम्न गयो हामी। ल अगाडि पहिलो डाँडा नचुम्ने पनि दोस्रो डाँडा चुम्ने अरे त। अब यताबाट चाहिँ के इन्क्लाइन हुँदैछ कि डाइरेक्ट डाँडाको टुप्पो? जुका लाग्छ? ए के थाहा, अब बर्खा सुरु हुन लागिहाल्यो।
यहाँ
पहिला आउँथ्यो अनु यहाँ चाहिँ कृष्ण मन्दिरमा आउँदाखेरि जुका लाग्थ्यो।
पहिला चाहिँ
सो यहाँ चाहिँ एउटा सानो ट्रेल जस्तो रहेछ, त्यो ट्रेल चाहिँ हामी फलो गरिरहेछौँ।
बाइकिङ ट्रेल हो नि त, बाइकिङ ट्रेल हो नि त।
बाइकिङ यहाँ बाइक कसले ल्याउँछ भने क्या,
डट बाइक
त्यो डट बाइकहरू चाहिँ माउन्टेन बाइक भन्न खोजेको कि डट बाइक हो नि?
त्यो डट बाइकहरू हिँड्नलाई बनाएको के
राइट,
त्योहरूले माथि।
यो डट बाइक चाहिँ होइन अनुप, होइन माउन्टेन बाइक चाहिँ हो। ल हिँड्दै जाने क्रममा आज चाहिँ ठ्याक्कै लगाएर ट्रेल नै भेट्यो नि त। अनि त्यो ट्रेलमा हिँड्न सजिलो पनि भयो, डाँडा चढे जस्तो नि भएन। के कसो त अनुप? सो यो पछाडिको ट्रेल चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ल 360 भ्यू भनौँ न। अझ 360 भ्यू चाहिँ अहिले अझ माथि गएपछि म निकाल्नु ल। योभन्दा माथि पुगिन्छ कि तल पुगिन्छ थाहा भएन। यो चाहिँ मान्छेको घर हिँड्ने खालको बाटो जस्तो खालको रहेछ बाटो चाहिँ। माउन्टेन बाइक के आउला र है केटो यस्तोमा।
खोलेको चाहिँ त्यसको लागि होला।
ए सो यहाँनिर चाहिँ अलिकति डाँडोको सदुपयोग भएको छ, त्यो ऊ होला होइन, छाडो छोडेको वस्तुहरू होला होइन। देखिरहेको चाहिँ त्यो चाहिँ अब बाटोतिर छाडो छोडेको वस्तुहरूको हो। सो सब्मिट चाहिँ भइसकेको छैन, तर पनि एउटा पोइन्टमा आइपुग्यो। जहाँबाट यसो हेर्दाखेरि पनि राम्रो दृश्यहरू कैद गर्न सफल हौँ भनेर सो यताको सानो दृश्य कैद गरेर मेरो क्यामेरामा ल बढौँ अघि। राइट, घाममा टक्क मुख परेपछि त कति राम्रो देखिने।
त्यही अर्को
चमक्यो अर्को। ल यहाँ हेर त बाबु तिम्रो, ल ल हट चिन्यो त। सुषमाले मलाई गाली गर्ले भन्ने डर अहिले, गाली नगरे सुषमा मलाई अहिले। हो यहाँ त बस्ती नै पो रहेछ त हौ।
आइसकेको अहिले
ए हो, ए बस्ती बढ्दो क्रममा पो अझ।
दार्जिलिङमा म 6-7 महिना अगाडि हिँड्दाखेरि राजेन्द्रमा म 7 महिना अगाडि हिँड्दा एउटा पनि थिएन यार।
यहाँ
उता परपट्टि थियो।
ए ए तर यहाँनिर त कस्तो डरलाग्दो ठाउँ छ त हौ। झ्याप्प लगाएर खरे नि आउला जस्तो छ बाटो हेर्दाखेरि त, खरेकै जस्तो लाग्यो हेर्दाखेरि नि। सो सानोतिनो उकाली ओह्राली गर्दै अलिकति बसाइ थकाइ नमारिकन आफ्नो एउटा गति सीमित राखेर बिस्तारै हिँड्दै हिँड्दै गइरहेछौँ हामी। हाम्रो गन्तव्य निश्चित भइसकेको छैन, यो ठाउँमा पुगेर हामी आराम गर्छौँ भन्ने खालको, त्यही भएर पनि हो। अहिले निश्चित भइसकेपछि चाहिँ चट्ट लगाएर त्यो ठाउँमा सुई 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 हिँडिन्छ। एउटा निश्चित गन्तव्य भनेको लपडाँडा भन्ने मात्र हो। अब केटोले ल्यायो, फेरि एकचोटि फेदमै ल्याएर फेरि डाँडा चढाउने भयो अब। सो अहिले चाहिँ फेरि यो डाँडाको फेद फेदतिर आइपुगिसकेको छ हामी आउनु चाहिँ। अब कताबाट चाहिँ चट्ट लगाएर ल त यहाँबाट चढौँ भन्ने थाहा छैन।
यो पोइन्टदेखि यतापट्टिबाट आएर चढ्ने पनि छ, त्यही भएर बाटो चेक गरेको चाहिँ रहेछ बाटो।
ए यो ए यतापट्टिबाट ए
तल पुगेपछि आउने
अँ। सो हामी कताबाट चढ्दैछौँ, यताबाट हो। सो फेरि डाँडा चढ्ने क्रममा चप्पल चिप्लेर कान्छु याद गरेँ। सो अहिले चाहिँ डाँडा चढ्ने नै क्रममा छौँ हामी। चढेको डाँडा अलिअलि हेर्ने हो भने यस्तो देखिन्छ ल। यो चाहिँ फर्स्ट बेस क्याम्प भनौँ अहिलेको लागि होइन। यहाँबाट फेरि माथि चढेर समिट पुग्दछौँ। अब मेरो लागि समिट सर नै हुन्छ, माउन्ट एभरेस्ट चढेभन्दा कम चाहिँ हुँदैन। त्यही पनि दृश्य। यो चाहिँ बेस क्याम्प 2मा पुग्यो है हामीहरूले। अघि बेस क्याम्प त्यहाँ थियो हाम्रो, अहिले चाहिँ यहाँ माथि पुगिसक्यो
त्यस क्याम्प चढेर हामी क्याम्प 1 हो।
होइन। त्यो क्याम्प 1 यो क्याम्प 2 अब एकचोटि समिट हो अब यहाँबाट। सो यहाँको दृश्य मनोरम छ, सबैतिर देखिन्छ, हेर्न मजा आउँछ, हिँड्नलाई त झनै मजा आउँछ। सो हेर्न सक्नुहुन्छ यतापट्टि नारायणटार एरिया भइहाल्यो। Oh my god, what a beautiful view. So हामीले चाहिँ जस सब्मिट गरिसक्यो, झन्डा ल्याउनु बिर्सेछ, न त झन्डा नि काट्नुहुन्थ्यो होइन। So this is the view point. So यहाँनिरबाट चाहिँ I think 360 view उसले पनि जस्टिफाई चाहिँ गर्न सक्दैन क्यामेराले चाहिँ, जस्तो जे भए पनि। यो भन्दा जस्टिफाई नगरे पनि here is the view. Just look at the pretty scenery there. So हजुरहरूलाई मैले देखाइ नै सकेँ यहाँको 360 डिग्री भ्यू पनि है। यो चाहिँ एउटा सब्मिट गरे जस्तो भइसकेको छ मलाई चाहिँ। सो जतातिर हेरे कङ्क्रिटका सहरै सहर छन्, ती सहरको बिचमा भएको एउटा डाँडा रहेको, त्यही डाँडामा स्थित छौँ हामी चाहिँ अहिले। सो यहाँबाट अब फेरि ब्याक टु हाम्रो आफ्नो पेसमा, अब फेरि बिस्तारै अब सब्मिट गरेपछि धेरै बेर सब्मिट पनि बस्नु त भएन नि त। सो अरूहरूलाई पनि पालो दिनुपर्छ भन्ने सिद्धान्तसहित हामी अब तलतिर झर्दैछौँ। सो यहाँबाट चाहिँ अब हेर्ने नै हो भने चाहिँ तल्लो तल्लो बाटो नै हो जस्तो लागिरहेछ। यो चाहिँ के उसा बस क्याम्प 3 हो कि क्या यो चाहिँ? यो चाहिँ क्याम्प 3 रहेछ है। यहाँ चाहिँ अब एकदम थकाइ लाग्यो अरे भने झ्याप्प लगाएर मान्छेहरू क्याफिन लिएर अनि सब्मिट गर्छ नि, फेरि सब्मिट गर्न गाह्रो हुन्छ नि त नत्र। अब यहाँको उ चाहिँ भ्यूको चाहिँ जति फोटो खिचे पनि जति भिडियो खिचे पनि जस्टिफाई गर्न सकिने खालकै छैन। तर पनि अब मेरो क्यामेराले जतिसम्मको सक्छ कैद गर्नको लागि यहाँको दृश्यहरू त्यति चाहिँ म कैद गर्ने नै छु। यहाँबाट चट्ट हेर्ने हो भने गोठाटार एरिया एवं कृष्ण मन्दिरको एरिया भन्दा पनि माथिपट्टि छौँ क्या हामी चाहिँ सानो चाहिँ, किन भन्दाखेरि कृष्ण मन्दिर एरिया कता गयो, यहाँ छ हो, यहाँनिर जुन देखिएको छ त्यो अलिकति सुनको गजुर जस्तो कृष्ण मन्दिर एरिया भयो। कृष्ण मन्दिर, बौद्ध एरिया, त्यसपछि कपन फुलबारी सबै देखिँदो रहेछ, गुम्बाहरू पनि। एयरपोर्ट त नजिकै भयो, प्लेनै उडेको देखिरहेको छ यहाँबाट त। अब अभियसली यो क्यामेरामा चाहिँ देखिनेवाला छैन त्यो चाहिँ है। के छ त अनुप यसको प्रतिक्रिया?
सही भयो।
सही भयो, सब्मिट गरियो, 360 भ्यू होइन त?
भ्यू त दामी छ नि यहाँबाट हेर्नु, 360 फुल अलमोस्ट यो काठमाडौँको आधी त देख्छ मेन।
राइट, आधी चाहिँ नभनौँ तर 30% to 40% चाहिँ देखिन्छ होला ल, किनभने काठमाडौँ पनि ठुलै सहर छ नि, कस्तो कुरो भएर होइन र। अब जस्तो कि यतापट्टिको साइडको देखिँदै देखिँदैन हामीले, योभन्दा जति देखिन्छ त्यति नै रमाइलो दृश्यहरू छन्। जता आएर त्यतै घरै घर देखिन्छ, अलिकति हरियो ठाउँ पनि कहीँ देखिने चाहिँ छैन है फेरि, एक्सेप्ट फर डाँडा काँडा। यताबाट हेर्न सकिन्छ, यो चाहिँ अघि हामी चट्ट लगाएर स्टार्ट गरेको पोइन्ट। यतापट्टि एउटा यहाँ जुन एउटा सानो टहरो देखियो, त्यसको ठ्याक्क पछाडिपट्टिको बाटोबाट हिँड्दै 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 गएर उतापट्टिको डाँडापट्टिबाट चढेर निस्किएर यतापट्टिबाट आएर यहाँबाट आएर अहिले हेर्नु त समिटलाई आँखा पनि लगाउन सकिँदैन। सो यो बाटो आएर अब चाहिँ हामी जाँदैछौँ यो बाटो ल अब
ओह्रालोबाट अलिक घोच्ने र
हो स्पिड हिँड्न सकिँदैन कि त्यो, जस्तो जेसुकै नि यार, एक्सटर्नल पार्ट हो यार।
हो कि होइन भन्नु आफै
तर पाएन एक फुट गएपछि
गयो। इभन ब्रोकन बोन्स त तँलाई पहिला जसरी हिँड्छस् त्यसरी हिँड्न सक्दैन, ब्रोकन भएको ठाउँ त।
मा
अनि अब त्यो भनेको झन् अझ उ नै राख्नु, स्टिल नै राख्नु पऱ्यो हानिस् त। सो मैले चाहिँ भिडियोमा राखिरहेको छु, के फरक पर्छ कि पर्दैन? कन्सेन्ट त चाहियो फेरि। चट्ट खतरा पारेको छ। सो अहिले चाहिँ आजको डाँडा सब्मिट गरिसकेपछि अब फर्किने क्रममा हामी दाजुभाइ चट्ट लगाएर हिँड्दैछौँ होइन। आजको कस्तो भयो त हिँडाइ?
मजा आयो,
मजा आयो? खुट्टाले समस्या दिएको छैन नि?
हल्का हल्का
हल्का हल्का ओह्रालो झर्दाखेरि होला होइन?
पिन प्रब्लम,
उकालो त मतलबै भएन,
उकालो बालो हुँदैन।
स्टिल हालेपछि अब त्यो उसा घोच्ने होला होइन।
Pin problem.
अब यहाँबाट अब फेरि हामी ब्याक टु होम। अहिले बजिसकेको छ बिहानको 7। बिहानको 7 बजीसँगै अब हामी फर्किँदैछौँ घरतिर। सो दिनको जे हो नि 1 घन्टा चाहिँ कम्प्लिट गरेको नै छु। पाइलाहरू पनि अभियसली 10,000 पाइला चाहिँ मेरो टार्गेटमै भएको भएर 10,000 चाहिँ म पुऱ्याउँछु नै। अहिले 4,000 जस्तो पुगेको छ होला पाइला, घर पुग्दासम्म 5,000 पुग्छ। अझ पाइला नबढ्नुको मेन कारण भनेको डाँडा चढेको भएर पनि हो धेरै। त्यसलाई चाहिँ अब म्यानेज गर्नको लागि बेलुकाको वाक, इभिनिङ वाक। आज म घर पुगिसकेँ, भर्याङ चढ्दैछु। भर्याङ चढ्ने क्रममा
ल गाइस, आज हामी दिउँसै घुम्न जाँदैछौँ। आज हामी कहाँ जान्छौँ कहाँ जान्छौँ केही थाहा छैन, हामी सिधै हिँडिदिउँ भनेर, जहाँ जान मन लाग्यो त्यहीँ गइदिने भनेर आज हामी भ्लगमा आइदिएको।
विदाउट एनी डेस्टिनेसन हो हाम्रो,
विदाउट डेस्टिनेसन हामी हिँड्दिएको।
गन्तव्य बिनाको।
कहिलेकाहीँ गन्तव्य बिना हिँड्दा पनि रमाइलो, कहाँ गइन्छ भन्ने थाहा नभएपछि पनि त्यस्तो बेला अझ बाटो इन्जोय गर्नुपर्छ डेस्टिनेसन।
सो सबजना सुन्नुहोस्, नयाँ vlogger of the town Mister Ayush Khadka on the camera होइन त।
हो नि,
सो उहाँलाई पनि सपोर्ट गर्नु होला, पुरानो क्यामेरालाई सपोर्ट गरेर।
पानी पर्ला जस्तो भइरह, पानी पछि नपर्दै हुन्थ्यो, त्यसपछि चाहिँ बाटो इन्जोय हुन्छ, नभए चाहिँ
उहाँको त मैले अघि नै रेनकोट ल्याउनु पर्ने, रेनकोट चाहिँ ल्याउनु बिर्सेछु क्या। बर्खा सुरु भइसक्यो भन्ने जस्तो लाग्छ, ल्याउनु पर्ने।
आजकल त सधैँ अँध्यारै छ हो। तपाईँले यो भ्लगमा यदि बाटो साटो तपाईँहरूलाई गल्ली सल्लीको बाटो थाहा छैन भने यो चाहिँ सजिलो बाटो छ। बागेश्वरी ठ्याक्कै निस्किन्छ, बागेश्वरीको बाटो। तपाईँहरू चाबेलमा चोर बाटो यो। तपाईँहरू चाबेलमा अड्किरहनु भएको छ भने चाबेलबाट मित्र पार्कबाट यहाँ एउटा पेट्रोल पम्पबाट, पेट्रोल पम्पको नाम चाहिँ के को थाहा छैन, त्यहाँबाट ठ्याक्कै पेट्रोल पम्पको दाहिनेतिरबाट छिरेर यहाँ ठ्याक्कै बागेश्वरीको बाटोमा निस्किन्छ होइन। त्यो मेन रोड धेरै जाम हुन्छ, तर यो बाटो चाहिँ सजिलै निस्किन सक्नुहुन्छ तपाईँ। यो पछाडिको पुल चाहिँ ठ्याक्कै निस्किने कालो पुल,
उता सिखोलतिरबाट आउँदा पनि सजिलो हुन्छ, सिखोलतिरबाट आउनलाई नि ढिलो आउँछ कि हामीलाई उता गुजेश्वरीबाट आउनलाई।
गुहेश्वरीबाट सिधै आइपुग्नुहुन्छ।
सिखोलतिरबाट ठ्याक्कै धर्म बिग्रियो, यो सेन्ट लरेन्सको बाटो पुरै बिगारिहाल्यो,
हो,
त्यसले गर्दाखेरि
अब यहाँ खोलाको बाटो गयो त खोलाले त अब तपाईँलाई ललितपुर जाने
कोरिडोरको बाटोमा त सजिलो त के एउटा त छ क्या त्यो बागमती कोरिडोरको बाटो चाहिँ कनेक्टेड छ क्या सबैतिर।
यो चाहिँ ठ्याक्कै भण्डार खालको एरियाबाट निस्किएर हामी कालो पुलतिर जाने बाटोमा आइपुग्यौँ। यतातिरबाट हाम्रो चाबेलको गणेश मन्दिरबाट नि आइपुगिन्छ यतातिरबाट।
उतातिरबाट आउने बाटो भएर बाटो भए जहिले बर्खा त्यसरी मात्र बाटो कम्ती लाग्छ किन जस्तो लाग्छ यार। आउँदा हेर्न अब यहाँ पनि
यहाँ अब मान्छे घरै अगाडि, अब हाम्रो घरको अगाडि पनि घर बनाएछ।
अघि तेरो घरतिरबाट आउने यता माथि बाटो सबै खनेकै छ।
के भन्नु, हेरौँ न जुचेपाटीकै बाटो हेर्न, ओइ कति धुलो उठ्छ हौ। भाटपाटीको अगाडि त, भाटपाटीको अगाडि त्यो आँखा चिम्लेर जानुपर्छ।
बाटो त बल्ल बल्ल 10 वर्षपछि बनेको बाटो थियो त्यो, फेरि बिगारिसक्यो।
हाम्रो अगाडि पनि त्यो घर अगाडि पनि त्यो बन्दैछ नि त, त्यो बच्चाहरूले खेल्ने ऊ जस्तो स्केट पार्क हो कि के हो थाहा छैन, त्यो बच्चाहरूले खेलाउने।
त्यो स्केट पार्क हो त्यो।
अब कि त त्यो गेम जोन जस्तो बनाउँछ होइन, जस्तो बनाउँछ। अनि अब हाम्रो तल फेरि त्यो पाइपले पुग्दैन भनेर पाइप खन्ने कुरा छ कि फेरि। अब फेरि हाम्रो घर अगाडि निस्किनै सकिँदैन।
यार यिनीहरूले
ल ल, हाम्रो यहाँ हाम्रो राइडर भाइ छ अर्को, ऊ पनि हामीसँगै आउँदैछ। धेरै जाम पर्छ भने ठ्याक्कै यो ज्ञानेश्वरभन्दा अगाडिको गल्लीबाट राइट छिरेपछि यो यहाँनिर बिग मार्ट पुग्ने बाटो छ। ठ्याक्कै यो बाटो आउनुभयो भने यहाँनिर ज्ञानेश्वरबाट राइटतिर आउनु दिँदैन, त्यही भएर यो गल्लीको राइट लिने अनि यहाँ अगाडि आउँछ। यहाँबाट आएपछि तपाईँको कमलपोखरी जाने बाटो गए नि भयो,
यताबाट बजारतिर गयो नि भयो, त्यहाँबाट एक वान साइड वान वे छ है।
यताबाट उतातिर गए नि भयो, अगाडि गइन्छ भन्नुभयो। तर यताबाट लेफ्ट लगाएपछि ठ्याक्कै त्यो ज्ञानेश्वरको अगाडि निस्किन्छ अनि त्यहाँबाट पुतली सडकतिर जाने,
दिल्ली बजार जाने पुतली सडक जाने बाटो
लेफ्टतिर जानलाई जाम पनि पर्दैन हामीलाई।
त्यतापट्टिबाट सिधै गएर कमल पोखरीतिर सडक गयो नि भयो।
कमलपोखरी गए नि भयो, अब सिधै सिधै न्यु रोडतिर गए नि भयो।
बागबजार जाने हो भने
बागबजार जाने हो भने चाहिँ यो एउटा जाम चाहिँ पर्छ, दिल्ली बजारको सिधै सिधै ठ्याक्कै अगाडि नै पुगिन्छ, त्यहाँनिर चाहिँ जाम पर्छ।
दिल्ली बजारबाट जानु।
नभए त यहाँबाट सिधा बाटो विदाउट जाम। अब कोही कसै कसैले त्यहाँ लेफ्ट जाने बाटो लेनमा पनि रोकेर राखेको छ भने त छुट्टै कुरा भयो।
नेपालमा
कोही न कोहीले चाहिँ गर्छ त्यस्तो, तर धेरै जस्तो बेलामा पुलिसले चाहिँ के अरे ट्राफिकले चाहिँ ल तपाईँ जानुहोस् भनेर